आज हामी एउटा यस्तो अदालती फैसलाको बारेमा कुरा गर्दैछौँ जसले नेपाल लगायत अन्य देशका टेम्पोररी प्रोटेक्टेड स्ट्याटस अर्थात् टीपीएस होल्डरहरूको भविष्यमाथि एउटा ठूलो प्रश्नचिन्ह खडा गरिदिएको छ। आउनुहोस्, यो जटिल कानुनी लडाईँको गहिराईमा डुबुल्की मारौँ। सबैभन्दा पहिले सबैभन्दा ठूलो खबरबाटै सुरु गरौँ। हालसालै एक अमेरिकी पुनरावेदन अदालतले एउटा आदेश जारी गरेको छ जसले सरकारको टीपीएस खारेज गर्ने निर्णयलाई तत्कालका लागि फेरि प्रभावमा ल्याइदिएको छ। यसको सिधा अर्थ के हो भने पहिले जुन एउटा राहत मिलेको थियो त्यो अहिलेलाई रोकिएको छ। यो नाइन्थ सर्किट प्यानलको फैसलाले खास गरी यी तीन देशहरू नेपाल, निकारागुवा र होन्डुरसका टीपीएस होल्डरहरूलाई प्रत्यक्ष असर गर्छ। यो कानुनी लडाईँमा उनीहरू सँगै छन् र फैसलाको अन्तिम नतिजाले सबैलाई समान रूपमा नै प्रभावित गर्नेछ। ल, यो पछिल्लो फैसला किन यति ठूलो झट्का हो भनेर बुझ्नको लागि हामीले थोरै पछाडि फर्किनुपर्छ। केही समय अघि मात्रै एउटा यस्तो फैसला आएको थियो जसले टीपीएस समुदायमा साँच्चीकै ठूलो आशा जगाएको थियो। यो समय रेखाले घटनाक्रमको उतार चढावलाई एकदमै स्पष्ट पार्छ। हेर्नुहोस् त, पहिले सरकारले खारेज गर्यो, त्यसपछि तल्लो अदालतले त्यसलाई उल्ट्याएर पुनर्बहाली गर्यो र अहिले फेरि माथिल्लो अदालतले त्यो पुनर्बहालीलाई नै रोकिदिएको छ। यही कारणले गर्दा अहिले यो अनिश्चितताको अवस्था सृजना भएको हो। गत वर्षको अन्त्यतिरको कुरा हो, जिल्ला न्यायाधीश ट्रिना एल थम्सनले एउटा ऐतिहासिक फैसला सुनाउनुभयो। उहाँले सरकारको टीपीएस खारेज गर्ने निर्णयलाई नै बदर गरिदिनुभयो र टीपीएस पुनर्बहाली गरिदिनुभयो, जसले हजारौंलाई साँच्चीकै ठूलो राहत दिएको थियो। न्यायाधीश थम्सनको फैसलाको सबैभन्दा शक्तिशाली र चर्चित अंश सायद यही थियो। उहाँले स्पष्ट रूपमा भन्नुभयो कि सरकारको निर्णय प्रक्रियामा पूर्वाग्रह, अझ भनौँ जातीय द्वेषले समेत भूमिका खेलेको प्रमाण भेटिएको छ। यो निकै कडा टिप्पणी थियो। अब प्रश्न उठ्छ, न्यायाधीश थम्सनले यस्तो निष्कर्ष कसरी निकाल्नुभयो त? उहाँले आफ्नो फैसलालाई बलियो आधारमा टेकाउनु भएको थियो। उहाँले तत्कालीन राष्ट्रपति र होमल्यान्ड सेक्युरिटी विभागका अधिकारीहरूका सार्वजनिक टिप्पणीहरूलाई प्रमाणको रूपमा देखाउनुभयो, जसमा टीपीएस होल्डरहरूलाई अपराधी र आक्रमणकारी जस्ता शब्दले बोलाइएको थियो। उहाँको तर्क थियो, यस्तो भाषाले निर्णय निष्पक्ष नभएको कुरा छर्लङ्ग पार्छ। ल, कथाको एउटा पाटो त यो भयो जहाँ आशाको किरण देखिएको थियो। तर अब अर्को पाटोतर्फ लागौं। तल्लो अदालतको फैसलालाई माथिल्लो अदालत अर्थात् पुनरावेदन अदालतले किन रोक्यो त? उनीहरूको कानुनी तर्क चाहिँ के थियो? यो कुरा बुझ्नको लागि स्टे अर्डर भन्ने कानुनी शब्दलाई बुझ्न जरुरी छ। सरल भाषामा भन्नुपर्दा यो एउटा पज बटन जस्तै हो। माथिल्लो अदालतले तल्लो अदालतको फैसलालाई तत्काल लागू हुनबाट रोकेको छ जबसम्म उनीहरूले सरकारको पुरा अपील ध्यान दिएर सुन्दैनन्। यहाँनिर नै दुई अदालत बीचको मुख्य मतभेद स्पष्ट देखिन्छ। जहाँ तल्लो अदालतले प्रक्रियामा गम्भीर त्रुटि र पूर्वाग्रह देख्यो, त्यहीँ पुनरावेदन अदालतले चाहिँ सरकारको तर्क बलियो रहेको र उसले यो मुद्दा जित्ने सम्भावना प्रबल रहेको संकेत गरेको छ। उनीहरूले तल्लो अदालतको क्षेत्राधिकारमाथि पनि प्रश्न उठाएका छन्। यहाँ अर्को एउटा ध्यान दिन लायक कुरा के छ भने यो फैसला दिने तीन न्यायाधीशको प्यानलमा विभिन्न राजनीतिक पृष्ठभूमिबाट आएका न्यायाधीशहरू थिए। यसमा राष्ट्रपति क्लिन्टन, जर्ज डब्ल्यू बुश र डोनाल्ड ट्रम्पद्वारा नियुक्त गरिएका न्यायाधीशहरू सामेल थिए। अब सरकारको पक्षबाट यो विषयलाई कसरी हेरिएको छ त्यो पनि बुझौँ। पुनरावेदन अदालतको यो आदेशपछि होमल्यान्ड सेक्युरिटी विभागले आफ्नो प्रतिक्रिया दिएको छ। होमल्यान्ड सेक्युरिटी विभागले यो फैसलालाई आफ्नो नीतिको ठूलो जितको रूपमा व्याख्या गरेको छ। उनीहरूका अनुसार यो निर्णयले कानूनको शासनलाई सम्मान गरेको छ र यो संवैधानिक रूपमा एकदमै सही कदम हो। सरकारका मुख्य तर्कहरू यस्ता छन्। उनीहरूको भनाइ छ कि टीपीएस एक अस्थायी मानवीय कार्यक्रम हो जसलाई स्थायी बसोबासको बाटो बनाउनु हुँदैन। विभागले सम्बन्धित देशहरूको अवस्थामा सुधार आइसकेकोले अब यो सुविधा हटाउन नै बुद्धिमानी हुने तर्क गरेको छ। ल, यति धेरै कानुनी दाउपेच र उतार चढाउपछि सबैको मनमा एउटै प्रश्न छ, अबको तत्काल अवस्था के हो त र भविष्यमा के हुन सक्छ? त्यसो भए सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो कि अहिलेको लागि टीपीएस खारेज गर्ने सरकारको पुरानो निर्णय फेरि लागू भएको छ। मतलब तल्लो अदालतले दिएको सुरक्षामा रोक लागेको छ र जबसम्म पुनरावेदन अदालतले अन्तिम फैसला दिँदैन तबसम्म यो खारेजीको अवस्था नै कायम रहनेछ। अन्तमा यो सम्पूर्ण विश्लेषणले हामीलाई एउटा गम्भीर प्रश्नमा ल्याएर छोड्छ। यो केवल कानुनी प्रक्रिया वा सिद्धान्तको कुरा मात्र होइन। यसको अन्तिम परिणामले हजारौं व्यक्तिहरू र उनीहरूका परिवारको जीवन र भविष्यलाई प्रत्यक्ष रूपमा निर्धारण गर्नेछ। यो लडाईँको अन्त्य कस्तो होला, त्यो भने हेर्न बाँकी नै छ।
आहा सञ्चार।